यहाँ सुन है, यस्तो भयो क्या।
चुप, अनि पर्खिन्छ भनेर थाहा छैन, थाहा छैन।
आया आया मार।
जा उता, उता जा, नदास्ती यहाँ।
सरी बुढी, मेरै गल्ती हो, नरिसाउ न, बुझाउ न कुरा। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ बुढाबुढी इन्टरटेनमेन्ट युट्युब च्यानलमा। अहिले चाहिँ म यहाँ काममा आइसकेको छु अनि मेरो बुढी चाहिँ पछाडि रिसाएर बसिरहेछ। अहिले चाहिँ म त्यहाँ जान लागेको, मेरो बुढीको रियाक्सन कस्तो हुन्छ हेरौँ है त। एकदमै मसँग रिसाइरहेको छ होइन, किन नपर्खेको भनेर। म काममा आउने बेलामा ऊ चाहिँ बाहिर गएको थिएछ अनि थाहै भएन, म त अगाडि हिँड्दैछ होला भनेर सोचेँ। आउँदाखेरि बाटोमा भेटिएन, घरमै रहेछ। म गएर तपाईँहरूलाई मेरो बुढीको रियाक्सन ल्याउँछु है, के भन्छ है त बुढीले, बा मार्ने हो। मुन्नु हौ, किन रिसाएको तिमी?
तँलाई त यस्तो रिस उठिरहेको छ कि किन छोडेर आइस् भन, किन छोडेर आइस्?
के भयो? हँ, छोडेर आइस?
म त बाख्रा घरमा उभिरहेको थिएँ
होइन, बाख्रा खरमा उभिरहेको थियौ,
त्यहाँभित्र। म त आउँछ छैन, आउँछ छैन, फोन पो आएर त्यहाँ मम्मीसँग कुरा गराउँदै होला, के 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 सोचेँ, उभे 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 उभे।
तिमी कहाँ थियौ?
त्यहाँभित्र कालीहरू भएको ठाउँमा थिएँ।
अनि म आएको देखेनौ?
कहाँ देख्नु, यस्तो यो साइड साइडले देखिन्छ।
मैले नै वास्ता गरिनँ, अनि म त हिँड्नु होला अगाडि भनेर सोचेँ क्या। अनि यहाँ आइसकेँ, यत्तिको आइसकेँ, यो यहाँ आइसकेपछि त बुढीलाई देखिनुपर्ने भेटिनुपर्ने, त्यति छिटो हिँड्दैन भनेर सोचेँ। प्लास्टिक पानी पर्छ,
यी ओर्छ आफै हो न तेरो खप्पर, तेरो धोती
मलाई त मार्ने रहेछ साथीहरू। अनि मैले सोचेँ क्या, मुन्नु यहाँ सुन है, यस्तो भयो क्या।
कस्तो भन्छ। चुप, अनि यहाँ सुन, यहाँ सुन। अनि म त ए भरे यसमा आउँछ होला, म हिँड्दै गरेर गएर सुत्दै गर्छु भनेर सोचेर बिस्तारै आएको त यसो हेर्छु माथिदेखि उतादेखि बोतल छ, अनि बिउ त मम्मीले ल्याएको कि कसले ल्याएको भन्छु, अनि झोला पनि छ ल छोडेर यस्तो खप्पर बुढाउनु मन लागिरहेको थियो।
ओइ पानी पऱ्यो, उता बस न एकछिन बस, यता आऊ यता, पानी पऱ्यो छिटो।
बेलालाई छोडेर आयो आज आफै काम गर्नु, म त आफै आएको, तैँले जम्पै होस् आफै गर।
नरिसाउ न हौ, कस्तो मेरो मुन्नु त यस्तो भयो क्या। म त हिँड्दैछ होला बाटोमा भेट्छु भनेर सोच भयो। तिम्रो गल्ती हो नि, मेरो त के गल्ती? मैले त सरासर हिँडेँ, म पनि अब प्लास्टिक ओरेको थिएँ यसरी।
अब पर्खिन्छ भनेर थाहा छैन, थाहा छैन।
आया आया मारो बुढी मारो, आइ आया राम राम राम, हरे राम हरे कृष्ण प्रभु नन्दी जगन्नाथ। यस्तो भयो क्या मुन्नु,
जसो
तिमी हिँड्दैछौ होला
जानो काम गर्नु किन यहाँ
अनि म भेट्छु होला भनेर सरासर आएँ, मैले देखिनँ त्यहाँ, म त बाहिर पो बस्छु होला भनेर सोचेँ क्या। आधी बाटोमा आइसकेर यसो तिमीलाई नभेट्दाखेरि क्या यसो विचार गरेँ, अनि भरे त बाहिर गयो होला, ला अब पर्खिनु कि न हिँड्दै गर्नुभयो। अब मलाई गाई गोरु पनि सार्नु छ हतार, अनि मेरो मुन्नुलाई पर्ख्यौँ भने गाई गोरु सार्नु ढिलो हुन्छ फेरि। अनि फेरि एक त बिस्तारै आउँछ होला भनेर आएको,
केही भएको
कस्तो साँच्ची भनेको थाहा पाइनँ हौ।
म त आउँछ छैन, उब्दा उब्दा रोडमा निस्केर हेर्छु घरि छैन मान्छे, बाहिर पनि देखिँदैन।
अनि कसलाई सोध्यौ?
कसलाई सोध्नु एकछिनमा आउँछ होला, त्यहाँ केही गर्दै होला भनेर बिस्तारै हिँड्दै गर्छु, तल बस्दै गर्छु, आउँछ होला भनेर आएको नि। आउँछु त मान्छे त अगाडि छ, अचम्म छ आज।
त्यही त अब तिम्रै गल्ती हो नि, तिमीले चाहिँ किन नहेर्नु मलाई? बाटोमा पर्खेको मान्छे अरे वास्ता नगर्नु। म त अब सुई सुई हिँडेँ नि, अब ला गइसकेको छैन, छिट्टो छिटो हिँडेँ नि, छिट्टो छिटो हिँडेँ। निकुरे भाइहरूको घरसम्म आइसकेपछि हेर्छु त्यहाँ पनि मान्छे त त्यहाँसम्म त भेट्नुपर्ने मैले कमसेकम भनेर सोचेँ। अनि त्यहाँसम्म सोचेँ ला पछाडि नै छ होला, बाहिर बसेको थियो होला, म त नपर्खी आएँ भनेर सोचेँ। अनि फेरि पर्खौँ कि भने फेरि बाहिर बसेको छ भने पर्खिनु पऱ्यो भनेर सोचेँ। फेरि गाई गोरु सार्नु ढिलो हुन्छ। अब तिमी बुझ न, किन रिसाउँछ? नरिसाउ मुन्नु।
त्यसलाई त म त हेर्नु मलाई त जायो त्यसले।
हेर हेर अब के गर्छ अब यो अनुहार, अब पहिले मन पराइहाल्यो, अब अहिले हेर्न नमन परेर के गर्छ मुन्नु?
जा है तेरो काम, जा है तेरो काम, म पनि
सुत्ने। ल साथीहरू, मेरो बुढीको रियाक्सन देखिहाल्नुभयो। मेरो बुढी साह्रै चर्को छ रिस, मलाई त बजाइ नै हाल्छ। अघि त दुई ड्याम दिइहाल, म त मादल हो उसको, मलाई त मादल सम्झिन्छ उसले, ड्याम के ड्याम। तर मेरो मुन्नुलाई म कलेजो सम्झिन्छु, मेरो मुटु सम्झिन्छु। किनभने मेरो मुटुलाई यसरी मैले आफै हिर्काएँ भने मलाई पनि दुख्छ क्या, त्यही भएर मुटु सम्झिन्छ मुन्नु। रियाक्सन त बाबा,
जा नबोल्नु।
नरिसाउ न, बुझौ न कुरा। म पनि बाध्यता गाईगोरु नसार्नु पर्ने भए म तिमीलाई पर्खिहाल्थेँ नि, ढिलो भइसकेको थियो क्या। अब मेरो मुन्नु त गर्ने होला हो म। यता हेरेर के छ?
यस्तो छ नि, छोडी पो आउँदो रहेछ हौ। जा उता उता जा, नटाँस्ने यहाँ। ल है, यस्तो छ हौ, पर्खिएको छ भन्ने थाहा पनि हुँदैन कि
आया राम्रो राम्रो। मैले तिमीलाई देखेर चाहिँ त्यसरी छोडेर आउँछु?
जेसुकै गर्दा।
मैले तिमीलाई देखेको भए म छोडेर आउँछु त मुन्नु बुढी। मैले तिमीलाई अब के भन्नु, सम्झाउनु सक्दिनँ। मेरो बुढीको रिसै कडा छ साथीहरू। म त यो पानीमा भिज्दै काम गर्दै आएको साथीहरू, र बुढीले मन दुखायो। नरिसाउ न, सरी बुढी, मेरै गल्ती हो मुन्नु, सरी
जा है फर्किनु पर्ने,
सरी भने त मुन्नु।
छोड्दैन त फेरि।
मुन्नु सरी।
लुगा सबै भिजेको बेला
मेरो मुन्नुको पनि कपडा भिजेछ।
छ अनि सेती
अनि मसँग रिस छ अझै?
अन्त हेर्नु मन छैन चाची। जा है,
साँच्चै साँच्चै हो? मेरो मुन्नुलाई मैले कोला ल्याइदिएको छु नि त। मुन्नु मुन्नु कोला खाऊ,
आफै मुखमा कोचार्न।
खाऊ कोला।
त्यो
किन
बाटो त्यत्रो घरदेखि यहाँसम्म आइन्जेल मैले एकचोटि त्यहाँ त्यहाँ 2 3 4 5 6 चोटि जति त उकालो फर्किँदै आउँदैछ कि फेरि आउँदैछ कि होइन, कहाँ चाहिँ गयो फेरि आउँछ कि भनेर हेर्छु उकालो छैन। ऊ त्यहाँदेखि उतादेखि हेर्छु त यहाँ त झोला छ, मान्छे त अगाडि आएको रहेछ, आज किन बोलेन?
मैले यहाँ माथि डाँडाबाट पनि तिमीलाई कतिचोटि बोलाएँ, बोल्दैन। म त आउँदैछ होला बाटोमा, अब उसले पर्खिन्छ होला, फेरि मलाई देखेन होला, बाहिर गएको छ ऊ, म आएको थाहा छैन उसलाई भनेर मैले पर्खिन्छ होला, फेरि मलाई पर्खिरहेको छ होला भनेर मैले बोलाएँ, बोल्दैन पनि। अनि तल गाईगोरु सारेर आइसकेँ, अनि यहाँ आएर बोलाउँछु, यहाँ गर्छ बुढी भन्छ, यहाँ गर होइन, को चाहिँ चेप्टे छ, को चाहिँ रुँदैछ भने यसो हेरेको त मेरो मुन्नु पो रिसाएको रहेछ। नरिसा मुन्नु, मैले बाध्य पनि थियो कि एकदम, म तल अनि गाईगोरु सार्नु जानु बाध्य थिएन मेरो, नपर्खिन्थेँ, एक त देखिनँ, म त गइसक्यो सोचेँ, अनि फेरि बाटो आधी बाटोमा आउँदाखेरि भेटिनँ, अनि बोलाइहिँडेँ त्यहाँबाट। गल्ती मेरो पनि छैन, तिम्रो पनि छैन, तिमीले पनि नदेख्नु तिम्रो गल्ती होइन, मैले पनि नदेख्नु मेरो गल्ती होइन। हामी रिसाएर केही छैन, ठ्याकठ्याक ठुकठुक परेर केही छैन। अहिले एकअर्कालाई चोट लाग्छ, मलाई हिर्काउँछ, म अहिले फेरि भक्ल्याक्क लड्यो भने मेरो चोट लाग्छ, तिमीले फेरि मालिस गरिदिनुपर्छ, हस्पिटल लानुपर्छ, पैसा हाम्रै सकिन्छ बुढी। हो कि होइन मुन्नु? हो कि होइन मुन्नु? ल बोल्दैन त, किन हो मन दुखाएको साँच्चै? भयो त हौ,
जा मलाई धेरै नबोलिराख्ने, कस्तो झ्याउ झ्याउ लागिरहेछ।
सरी भने त मुन्नु, सरी। फेरि यहाँनिर मामाले भिडियो देखेर कमेन्ट गर्नु होला। मेरो भान्जीलाई दुःख नदिनु है ज्वाइँ भन्नुभएको थियो। यो चाहिँ हामीले जानेर गरेको होइन, अब यसो हल्का मिसअन्डरस्ट्यान्डिङ के भन्छ त्यो मात्रै भएको हो। यस्तो के अब हामीहरू काममा जान लागेको थियौँ, अनि एउटा सामान बिर्सेर म चाहिँ सामान लिनु घरमा आएँ। अनि उसले चाहिँ अलिकति केही घरबाट अलिक टाढो अलिकति केही पर पुग्दाखेरि मलाई पर्खिरहेको थियो। ऊ चाहिँ बाख्रा खोरमा बाख्रासँग खेल्दै बसेछ, अनि मलाई देखेन छ, मैले नि अब देखिनँ क्या, सुई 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 हिँडेँ। लास्टमा यस्तो भएको मात्रै हो, त्यस्तो नराम्रो केही पनि होइन। मेरो मुन्नु चाहिँ रिसाइहाल्छ क्या। अब मेरो मुन्नु यति प्यारी छ है, कति मनको साह्रै कमल, अहिले रुइ पो हाल्छ मेरो मुन्नु त। ल मुन्नु भयो त, ल मुन्नु हौ नरिसाउ न, यता हेर, यता हेर, यता हेर, मलाई हेर, मलाई हेर न प्लिज बुढी, सरी सरी मुन्नु सरी, हाँसिदेऊ, यसरी हाँसिदेऊ, यसरी हाँसिदेऊ न, एकचोटि हाँसिदेऊ, एकचोटि बुढी हाँसिदेऊ न।
छोड न हौ,
यहाँनिर हामीलाई माया गर्नुहुने दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई यसरी नै अनुहार देखाउने।
तैँले गर्दा
ल ल ल ल ल।
जा।
अनि मैले सरी भनेँ त मुन्नु,
त सरीले के हुन्छ?
अब मेरो पनि गल्ती छैन, तिम्रो पनि गल्ती छैन, मैले भनिनँ।
आफ्नो गल्ती त कहाँदेखि देखाउँछ होइन?
मेरो गल्ती केमा थियो लु भन त?
किन चाहिँ नहेरी अब पर्खेको छ भने थाहा हुँदैन।
मैले कस्तो सोचेँ भने तिमी त अरू बेला पनि हिँड्थ्यौ नि त अगाडि, अलिकति निगुरे भाइहरूको सामान त हिँड्दै गरेको हुन्थ्यौ, म त त्यहीँ हुन्छ होला मैले त्यही सोचेँ क्या साँच्ची। तिमी मेरो ठाउँमा बसेर हेर त, नदे लु बस, लु हेर बसेर हेऱ्यौ।
लु छोड्नु, म यहाँ बस्छु, यो ठाउँ तपाईँको होइन, बसे त के भयो?
ए मेरो मुन्नु त साह्रै कमेडी पो निस्क्यो त बाबा, नारायण नारायण। यस्तो हो क्या, मैले नदेख्नु गल्ती हो क्या बुढी, अनि तिमीले पनि नदेख्नु गल्ती, त्यही हो। सरी ए मुन्नु हौ, सरी, हाँसिदेऊ। आइया ल के गरेको झन्डै मलाई त के पारो पारो, झन्डै खसी पार्यौ त हौ मुन्नु। नरिसाउ, सरी ल बाई गर्दा गाइस, हाम्रो दर्शक महानुभाव हुनुहुन्छ। ल हाँसिदेऊ न एकचोटि बुढी,
किन हाँस्नु?
नरिसाउ है ल। ल साथीहरू, अब मेरो बुढीको रियाक्सन पनि देखिहाल्नुभयो रिसाउँदा कस्तो हुन्छ भनेर है। त्यस्तै हो, अब सानोतिनो गल्ती जानेर भन्दा पनि अन्जानमा भइहाल्छ, त्यो पनि जुन गल्तीको चाहिँ अर्थै हुँदैन क्या, अब दोषी नै भइँदैन क्या, त्यस्तै भएको मात्रै हो। अब बुढीले नदेख्नु बुढीको पनि गल्ती होइन, मैले नदेख्नु मेरो पनि गल्ती होइन, यहाँ कसैको केही दोष छैन। यो चाहिँ अब अलिकति इङ्ग्लिसमा मिसअन्डरस्ट्यान्डिङ के अरे कसो अरे, अनि नेपालीमा चाहिँ के भन्छ बुढी? बुढीलाई पनि थाहा छैन, बुढी पनि म जस्तै हो, म पनि बुढी जस्तै हो, हामीहरू एउटै हो, त्यही भएर बाँच्नु परेको छ। ल साथीहरू, आज बुढी रिसाएको छ, त्यति बोल्नुहुन्न है। आजको भ्लग छोटो मिठो तपाईँहरूलाई के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो। यस्तै रोचक रोचक भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ बुढा बुढी इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है। यस्तै रोचक रोचक चाहिँ अब हेर्नु नपरोस् भनेको, त्यही रोमान्टिक रोमान्टिक रमाइलो भिडियोहरू चाहिँ हेर्नु परोस् है। मेरो बुढी यसरी रिसाएको मलाई हेर्न मन छैन। ल यति भन्दै आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो है, अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।